म्याथको केही नआउने विद्यार्थीले पनि सेट सल्भ गर्न इजिली सक्छ भन्ने च्याप्टरबाट, जस्तै 1s2, 2s2, 2p6 भन्नेवाला यो च्याप्टर छ नि, यो एउटा च्याप्टर एकदमै राम्रो पानी बनाउनुहोस्। यसमा पनि विश्वयुद्ध र दोस्रो विश्वयुद्धको बारेमा एकचोटि राम्रोसँग पढेर जानुहोला। यो नमस्कार, म प्रवीण, तपाईँहरू हुनुहुन्छ प्रवीण। सबैजना एकदमै आरामै सन्चै हुन्छ होला र एसईई 2082मा विषय लाएर बसेका भाइ बहिनीहरूले पनि एसईई 2082को रिइक्जामको तयारी एकदमै राम्रो गर्दै हुनुहुन्छ भन्ने आशा गर्दछु। र आजको भिडियोमा चाहिँ म तपाईँहरूको पर्सिबाट स्टार्ट हुन गइरहेको एसईई 2082 रिइक्जाममा पास गर्न मद्दत मिल्ने केही secret tips, subject by secret tip दिन जाँदैछु। त्यसैले भिडियोलाई अन्त्यमा हेर्नुहोला। त्यसो भए सबैभन्दा पहिला सुरु गरौँ मेन तिनवटा मेन सब्जेक्ट, सबैभन्दा धेरै जसो विद्यार्थीहरूलाई गाह्रो लाग्ने तिनवटा मेन सब्जेक्ट। यसमा चाहिँ सबैभन्दा सुरुमा म्याथ, साइन्स, सोसल, यो तिनवटा मेन सब्जेक्टको बारेमा पहिला भन्छु, अनि त्यसपछिको बाँकी रहेको सब्जेक्टको बारेमा फेरि। त्यसो भए सबैभन्दा पहिला स्टार्ट गरौँ म्याथबाट। म्याथमा तपाईँहरूको 16वटा क्वेसन आउँछ। क्वेसन नम्बर 1मा जहिले पनि सेटबाट क्वेसन आउँछ, तपाईँहरूलाई थाहा नै छ होला। त्यो पनि 6 मार्क्सको। सबैभन्दा इजी च्याप्टर र सबैभन्दा सुरुको च्याप्टर नै सेट भएका हुनाले तपाईँहरूले सेट चाहिँ एकचोटि राम्रोसँग पढेर जानु होला। सेट क्वेसन नम्बर 1को तपाईँहरूले फिक्स, जतिसुकै नजान्ने, यति केही पनि नआउने, म्याथको केही नआउने विद्यार्थीले पनि सेट सल्भ गर्न इजिली सक्छ। यो चाहिँ मेरो विश्वास हो, विश्वास नतोड्नु होला। सेट सबैजनाले एकचोटि राम्रोसँग प्र्याक्टिस गरेर जानु होला। यसबाट तपाईँको 6 मार्क्स फिक्स आउँछ, 6 मार्क्सको फिक्स हो। र तपाईँहरूको मैले भने म्याथमा 1देखि 16वटा क्वेसन आउँछ र 16वटा क्वेसनमा पनि तपाईँहरूको ए क्वेसन नम्बर 1मा ए, बी, सी, डी र म्याक्सिमम् ई भनेर 4वटा या 5वटा क्वेसन एउटा क्वेसनमा आउने गर्छ। र त्यसमा तपाईँहरूको क्वेसन नम्बर 1को एमा जहिले पनि फर्मुला या कुनै सिम्पल हिसाब, सिम्पल एउटा फर्मुला लगाएर सल्भ गर्ने हिसाब आउँछ। त्यसैले सबैजनाले चाहिँ फर्मुलाहरू एकचोटि राम्रोसँग हेरेर जानु होला र सिम्पल सिम्पल खाले न्युमेरिकल प्रब्लमहरू चाहिँ एकचोटि राम्रोसँग प्र्याक्टिस गरेर जानु होला। र यसले चाहिँ तपाईँहरूले के गर्छ भन्दाखेरि 16 मार्क्स क्यारी गर्न मद्दत गर्छ। तपाईँहरूको फर्मुला मात्रै पढ्नुभयो भने पनि, फर्मुला मात्रै पढे पनि तपाईँहरूले सबैमा चाहिँ फर्मुलै एमा फर्मुलै सोध्छ भन्ने हुँदैन, कुनै कुनै चाहिँ बेसिक न्युमेरिकल हिसाब सोध्ने भनेकाले तपाईँहरूले फर्मुला चाहिँ एकचोटि राम्रोसँग पढेर जानुभयो भने चाहिँ तपाईँले फर्मुलाबाट नै, फर्मुला लेखेर मात्रै नै तपाईँले म्याक्सिमम् 10 to 15 marks क्यारी गर्न सक्नुहुन्छ। 16वटा क्वेसन आउँछ र 16वटा क्वेसनमा 16वटै फर्मुला आउँछ भनेको छैन मैले, म्याक्सिमम् पनि 9देखि 10वटा त फर्मुला आउँछ आउँछ। त्यसैले फर्मुला पनि एकचोटि राम्रोसँग पढेर जानु होला। र तपाईँहरूको कति मार्क्स भयो म्याक्सिमम्, तपाईँहरूले फर्मुला मात्रै लेखेर तपाईँहरूले कति मार्क्स ल्याउन सक्नुभयो भन्दाखेरि म्याक्सिमम् ल भनौँ 12 मार्क्स, 12 मार्क्स तपाईँहरूले फर्मुलाबाट ल्याउनु भयो भने पनि तपाईँहरूले क्वेसन नम्बर 1को 6 मार्क्सको भने नि 6 मार्क्समा 1 मार्क्स कटिसक्यो अगाडिको फर्मुला लेखेर, अब 5 मार्क्स भनेपछि 12मा 5 17, 17 मार्क्स भएपछि तपाईँहरूलाई अझै कति चाहियो, अझै 12 या अझै 10, अझै 15 मार्क्स या 15 भन्दा बढी मार्क्स चाहियो नि तपाईँहरूलाई। त्यसको लागि चाहिँ तपाईँहरूले क्वेसन नम्बर 2को एमा जहिले पनि फर्मुला, बीमा चाहिँ तपाईँहरूलाई यदि सजिलो लाग्छ भने बीको गर्नुहोस्, सजिलो लाग्दैन भने पनि बीमा तपाईँहरूलाई त्यहाँ माथि क्वेसनमा जे जे दिएको छ, जस्तै इन्ट्रेस्ट दिएको हुनसक्छ, रेट दिएको हुनसक्छ, टाइम दिएको हुनसक्छ, यो तिनवटा लेखिदिनुहोस् र त्यसै रिलेटेड एउटा फर्मुला लेखिदिनु भयो भने पनि तपाईँहरूले त्यसबाट 1 मार्क्स क्यारी गर्न सक्नुहुन्छ। कि कहिले पनि क्वेसनमा केही पनि नलेखेर नसुन्नुहोस्, त्यहाँ क्वेसनमा जे जे छ, म्याथको त एकदम इजी हो, म्याथ पास गर्न एकदम सजिलो हो। तपाईँहरूले म्याथको जो के अरे क्वेसनमा जे दिएको छ त्यहीलाई तलपट्टि इन्ट्रेस्ट भयो भने इन्ट्रेस्ट लेख्नुहोस्, अनि इन्ट्रेस्टमा उतापट्टि कति आरएस 5000 भन्नु जति दिएको त्यो लेखिदिनु भयो भने पनि तपाईँले 1 मार्क्स क्यारी गर्न सक्नुहुन्छ। क्वेसन नम्बर 3 पनि त्यस्तै हो। क्वेसन नम्बर 4 एकदम तपाईँहरूले क्वेसन नम्बर 4मा पनि चाहिँ के क्वेसन आउँछ भन्दाखेरि डलर या नेप्लिज रुपी साथ दिन्छ, जस्तै मल्टिप्लाई या डिभाइड। यो तपाईँहरूले यदि सजिलो लाग्छ भने गर्नुहोस्, नभए पनि तपाईँले नगर्दा पनि केही पनि हुँदैन। क्वेसन नम्बर 8 एकदम तपाईँहरूले एकदम ध्यान दिनु होला। क्वेसन नम्बर 8 एकदम इजी आउनेछ। क्वेसन नम्बर 8मा तपाईँहरूले जस्तै के को बारेमा आउँछ, सिरिजको बारेमा, जस्तै जिएम एएमको बारेमा एकचोटि राम्रोसँग पढ्नुभयो भने तपाईँले राम्रोसँग गर्न सक्नुहुनेछ। र क्वेसन नम्बर 11 मेनली हो, तपाईँहरूले क्वेसन नम्बर 11मा तपाईँहरूलाई थाहा नै छ होला 4वटा थ्योरम हुन्छ, 4वटा थ्योरम मध्ये एउटा थ्योरममा फिक्स आउँछ भन्ने तपाईँहरूलाई थाहा नै छ होला। 4वटा थ्योरम मध्ये एउटा थ्योरम चाहिँ एकचोटि राम्रोसँग पढ्दै जानु होला, यसले तपाईँलाई म्याथ्स क्यारी गर्न एकदमै मद्दत गर्छ। र क्वेसन नम्बर 15 अर्को एकदमै सजिलो, सेट पछिको अर्को सजिलो भनेको क्वेसन नम्बर 15। त्यसमा चाहिँ के आउँछ भन्दा एसटी निकाल्ने आउँछ नि, एसटीमा चाहिँ तपाईँले एकदम फर्मुला मात्रै लाएर पनि एकदम इजिली निकाल्न सक्नुहुन्छ। र क्वेसन नम्बर 16, क्वेसन नम्बर 16मा प्रोभाबिलिटीबाट क्वेसन आउँछ, थाहा नै होला तपाईँलाई तासको बारेमा, अनि तपाईँले बर्थको रेट, बर्थ रेटको बारेमा, जस्तै 1/2 भनेको प्रोभाबिलिटी, पानी पर्न जस्तै इक्जाम्पलको लागि आज पानी पर्न पनि सक्छ, घाम लाग्न पनि सक्छ। अब पानी पर्ने एउटा कन्डिसन, घाम लाग्ने अर्को क्वेसन, दुईवटा भयो। दुईवटा मध्ये पानी पर्न पनि सक्छ, नपर्न पनि सक्छ, घाम लाग्ने त्यो चाहिँ 1/2। त्यस्तैवाला प्रोभाबिलिटी तपाईँले गरेर म्याथलाई इजिली पास गर्न सक्नुहुनेछ। र दोस्रोमा छ, दोस्रोमा चाहिँ हाम्रो साइन्स। साइन्स सब्जेक्ट पनि एकदमै पास गर्नको लागि एकदमै सजिलो हुन्छ। साइन्समा ग्रुप ABCD चारवटा ग्रुप आउँछ। चारवटा ग्रुपमा तपाईँको ग्रुप एमा एमसिक्यू, एमसिक्यू एउटा एकदम एमसिक्यूमा चाहिँ तपाईँको चारवटा अप्सन हुन्छ। चारवटा अप्सनमा चारवटै अप्सन मिल्ने चान्स 25%, 25%, 25%, 25% हुन्छ। र यो एमसिक्यूको बारेमा चाहिँ मैले एउटा फुल डिटेल भिडियो बनाएको छु, लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँले त्यो भिडियो हेरेर एमसिक्यूको बारेमा जान्न सक्नुहुनेछ। र दोस्रो ग्रुप बीमा चाहिँ के आउँछ भन्दा सर्ट क्वेसन, एकदम इजी सर्ट क्वेसन, जस्तै what is independent variable, example of independent variable, अनि स्ट्रक्चरल फर्मुला अफ गाइकोल, त्यस्तोवाला एकदम इजीवाला क्वेसनहरू आउँछ। त्यसैले ग्रुप बी पनि एकचोटि राम्रो गर्नु। र ग्रुप सीमा तपाईँको 14वटा क्वेसन आउँछ 2 मार्क्सको। 14वटा क्वेसनमा तपाईँले एउटा च्याप्टर चाहिँ बीहरूको बारेमा, जस्तै मौरीको बारेमा, मौरी कति प्रकारको हुन्छ, मौरीको फाइदा बेफाइदाहरूको एकचोटि राम्रोसँग बी भन्ने च्याप्टर चाहिँ एकचोटि राम्रोसँग पढेर जानु। यसबाट फिक्स एउटा क्वेसन आउँछ आउँछ। र तपाईँहरूको क्वेसन जस्तो 12 हो कि कति हो त मैले बिर्सेँ, 3 क्वेसन नम्बर 3, सरी क्वेसन नम्बर 3मा चाहिँ तपाईँको एउटा के अरे हिसाब आउँछ होइन, त्यो क्वेसन च्याप्टर 1बाट चाहिँ हिसाब आउने गर्छ। एकचोटि हिसाब पनि राम्रोसँग हेरेर जानु होला। र ग्रुप सीमा चाहिँ तपाईँहरूले जस्तै नेचरको बारेमा इजी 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 क्वेसन नै आउँछ, धेरै गाह्रो आउँदैन। एउटा मैले भने फिक्स भनेको बीको बारेमा एउटा हिसाब, अनि एउटा के अरे उसको हाइब्रिड बफेलोको जस्तै इन्डिया गिभ्स बफेलो भन्ने एउटा क्वेसन छ नि, त्यो एउटा एकदम धेरै रिपिट भइरहेको क्वेसन, क्वेसन चाहिँ आउँछ धेरै हुन्छ। र ग्रुप डी एकदम इम्पोर्टेन्ट ग्रुप डीको बारेमा कुरा गरौँ। ग्रुप डीमा चाहिँ तपाईँहरूको 7वटा क्वेसन आउँछ 4 मार्क्सको। त्यसमा पनि तपाईँहरूको सबैभन्दा सुरुमा चाहिँ के आउँछ, के को बारेमा क्वेसन आउँछ भन्दाखेरि चाहिँ टेक्नोलोजीको बारेमा। टेक्नोलोजीको बारेमा तपाईँले आफैले पनि बनाएर लेख्न सक्नुहुन्छ। यो च्याप्टर छ नि, च्याप्टरमा चाहिँ टेक्नोलोजीको बारेमा चाहिँ राम्रोसँग पढ्नुभयो भने पनि तपाईँहरूले इजिली एन्सर लेख्न सक्नुहुनेछ। र अर्को छ, अर्कोमा चाहिँ तपाईँहरूको के को बारेमा एउटा एकदम एटम्स भन्ने छ नि, एटम्स भन्ने च्याप्टर कति हो मैले अहिले ठ्याक लागेको बिर्सेँ, तर एटम्स भन्ने च्याप्टरबाट जस्तै 1s2, 2s2, 2p6 भन्नेवाला यो च्याप्टर छ नि, यो एउटा च्याप्टर एकदमै राम्रो पानी बनाउनुहोस्। यसबाट एउटा क्वेसन फिक्स आउट अफ फिक्स आउँछ। त्यसैले तपाईँले एटम भन्ने च्याप्टर पनि एकचोटि राम्रोसँग पढेर जानु होला। र अर्को एउटा च्याप्टर हार्टको बारेमा, जुन च्याप्टरमा चाहिँ एउटा हार्टको पिक्चर छ नि, हार्टको पिक्चर भएको च्याप्टर चाहिँ एकचोटि राम्रोसँग पढेर जानुभयो भने त्यसबाट क्वेसन जस्तै कस्तो आउँछ भन्दा what is artery, what is the longest, the largest organ in human body, अनि त्यसको बारेमा राम्रोसँग पढेर जानु, हार्टको बारेमा राम्रोसँग पढेर जानुभयो भने पनि त्यो च्याप्टरबाट एउटा क्वेसन फिक्स आउने गर्दछ। र साइन्समा पनि यसरी नै तपाईँले एकदमै साइन्समा पनि केही पनि नसोच्नुहोस् कि नेपालीमा नि क्वेसन आउँछ, नेपालीमा पनि क्वेसन आइसकेपछि तपाईँलाई एकदम सजिलो हुन्छ। इङ्ग्लिसमा जानेको क्वेसन इङ्ग्लिसमा लेख्नुहोस् र नेपालीमा जानेको क्वेसन चाहिँ नेपालीमा लेख्नुभयो भने पनि तपाईँले साइन्समा पास गर्न सक्नुहुनेछ। फेरि जे पाए त्यही लेख्न चाहिँ भएन, त्यसै अनुसार रिलेटेड लेख्नुभयो भने तपाईँहरूले पास गर्न एकदमै मद्दत मिल्नेछ। र अर्को तेस्रो विषय हो सोसल। सोसल एकदम सजिलो हुन्छ, धेरै जसो विद्यार्थीलाई भाषा मिलाउन नआएर गाह्रो भएको जस्तो लाग्छ मलाई चाहिँ। सोसलमा चाहिँ ग्रुप ABC भनेर तिनवटा ग्रुप हुन्छ। ग्रुप एमा 1 मार्क्सको 11वटा क्वेसन आउँछ। ग्रुप बीमा कतिवटा क्वेसन आउँछ, 9वटा क्वेसन 4 मार्क्सको क्वेसन आउँछ। र ग्रुप सीमा तिनवटा क्वेसन आउँछ, 8 मार्क्सको 4वटा क्वेसन हो कि कतिवटा क्वेसन, सरी ठ्याक्क मैले बिर्सेँ। त्यही पनि तपाईँ ग्रुप डीमा चाहिँ, ए सरी ग्रुप सीमा चाहिँ नक्सा फिक्सै हो, तपाईँलाई थाहा नै होला। एकचोटि नक्सा एकचोटि राम्रोसँग प्र्याक्टिस गर्नु र अर्को लङ क्वेसन आउने भनेको विश्वयुद्ध, प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्धको बारेमा एकचोटि राम्रोसँग पढेर जानु होला। यो प्रथम विश्वयुद्ध र सेकेन्ड विश्वयुद्धबाट एउटा क्वेसन फिक्स आउँछ। र अर्को एउटा छ तपाईँहरूको जो के को बारेमा, नेपालको पर्यटनको बारेमा एकचोटि राम्रोसँग पढेर जानु होला। पर्यटन क्षेत्रको विकासको लागि नेपाल सरकारले के के गर्नुपर्छ, पर्यटनलाई हामीले कसरी विकास गर्न सक्छौँ भनेर चाहिँ यो च्याप्टर एकचोटि राम्रोसँग पढेर जानु होला। अब अर्को छ इङ्ग्लिस। इङ्ग्लिस चाहिँ मलाई पनि हल्का गाह्रो नै लाग्छ, तर पनि धेरै जसो विद्यार्थीहरूले चाहिँ इङ्ग्लिस एकदमै सजिलो लाग्छ। 4वटा प्यासेज आउँछ, दुईवटा सिन प्यासेज र दुईवटा अनसिन प्यासेज। तपाईँले सिन प्यासेज चाहिँ एकचोटि घरमा राम्रोसँग तपाईँले च्याप्टरहरू एकचोटि राम्रोसँग हेरेर जानुभयो भने राम्रोसँग लेख्न सक्नुहुन्छ र अनसिन प्यासेज पनि इजिली तपाईँहरूले गर्न सक्नुहुन्छ। र मेन भनेको फ्री राइटिङ। फ्री राइटिङमा चाहिँ तपाईँले घोकेर जाने होइन, स्पेसिफिक टपिकको बारेमा घोकेर जाने होइन कि जस्ट एउटा स्ट्रक्चर याद गर्नुहोस्। जस्तै लेटर लेख्दाखेरि डेट लेख्नुपर्छ, डेट लेखेपछि यहाँ सम्बोधन अनि यहाँ विषय लेख्नुपर्छ भने जस्तै भने एउटा स्ट्रक्चर मात्रै एकचोटि राम्रोसँग कुन कुन फ्री राइटिङ आउँछ र त्यसको स्ट्रक्चर के के हुन्छ भनेर याद गरेर जानुभयो भने तपाईँले लेख्न एकदमै सजिलो हुन्छ। र ग्रामर पनि हल्का फुल्का एकदम इजी क्वेसन नै ग्रामरमा आउने गर्छ। ग्रामर पनि तपाईँले एकचोटि राम्रोसँग प्र्याक्टिस गरेर जानु होला। र अर्को छ, अर्कोमा चाहिँ दुईवटा अप्सनल हुन्छ। अप्सनलमा चाहिँ तपाईँको मैले चाहिँ अप्सनल म्याथ लिएको थिएँ। अब अर्को इकोनोमिक्स हुन्छ होइन, अप्सनल म्याथ र इकोनोमिक्समा मैले अप्सनल म्याथ लिएको थिएँ। अप्सनल म्याथ पनि एकदम सबैभन्दा इजी लाग्छ मलाई चाहिँ। अप्सनल म्याथमा चाहिँ त्यो ट्रिग्नोमेट्री चाहिँ एकदम अलिकति गाह्रो भए पनि तपाईँले अप्सनल म्याथमा इजिली पास गर्न सक्नुहुन्छ। एकदम राम्रोसँग प्र्याक्टिस गरेर जानु। जस्तै कस्तो कस्तो क्वेसन आउँछ थाहा नै होला, तपाईँले मोडल हेर्नु नै भएको होला। मोडल त्यहाँ एउटा एसटी एकदम इजी क्वेसन एसटी, अनि सिरिजको बारेमाहरू एकदम सजिलो सजिलो क्वेसन पास गर्ने एकदम सजिलो छ। इकोनोमिक्समा चाहिँ मलाई थाहा भएन, इकोनोमिक्समा पनि के हो नि त घोक्नुपर्छ एउटा हिसाब, त्यही एसटीवाला हिसाबहरू त सेम सेम नै छ नि त। एसटीवाला एकचोटि हिसाब पनि राम्रोसँग प्र्याक्टिस गरेर जानु होला। अर्को एउटा चाहिँ चुजमा हुन्छ। चुजमा चाहिँ धेरै हुन्छन्, जस्तै कुनै स्कुलमा एजुकेसन, कुनै कम्प्युटर, कुनैमा के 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 एकाउन्ट्स के के हुन्छ। मैले त्यसको बारेमा चाहिँ थाहा भएन होइन फुल्ली। मेरो स्कुलमा एजुकेसन थियो, कम्पलसरी थियो, मेरोमा अरू कुनै चिज थिएन, त्यसैले एजुकेसन लिनु परेको थियो। एजुकेसनको बारेमा धेरै धेरै जसो विद्यालयमा चाहिँ एजुकेसन हुँदैन, त्यसैले कोही पनि विद्यार्थी नडराउनु होला। ढुक्कले तपाईँहरूलाई केही नजाने पनि त्यहाँ क्वेसनमा जे दिएको छ त्यही तलपट्टि राम्रोसँग लेखिदिनु भयो भने पनि तपाईँहरूलाई पास गर्न एकदमै मद्दत मिल्नेछ। त्यसैले कोही पनि विद्यार्थी नडराउनु, ढुक्क बस्नुहोस्, आनन्द शान्तले ढुक्कले जानुहोस्, आफूले मान्ने भगवान्लाई दर्शन पनि गरेर जानुहोस्। इक्जाम अगाडि चाहिँ दर्शन गरेर जानु होला, यसले तपाईँहरूलाई एकदम मन हुन्छ। अर्को एउटा कुरा चाहिँ के याद राख्नु होला भन्दा मोबाइल नलिएर जानु होला। अस्ति एउटा न्युज देख्नु नै भयो होला, मोबाइल डिस्ट्रोय गरेको, अब कुनै एउटा ठाउँमा गऱ्यो, अब अरू ठाउँमा चाहिँ थाहा भएन होइन त्यो। त्यसैले मोबाइल नलिकन जानु होला, आफूले जे जानेको छ त्यही लेखेर राम्रोसँग दिएर आउनु होला। र बेस्ट अफ लक एसईई 2082 re-exam दिने विद्यार्थी सबैलाई बेस्ट अफ लक। र यस्तै एजुकेसन कन्टेन्ट हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।